नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीसँगको एकीकरणपछि नै सकिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताएका हुन्। उनले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाए। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौं भनेर भ्रम छर्ने काम गरेको पनि बताए। उनले नेकपा एमालेमा रहेका नेता तथा कार्यकर्तालाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि आग्रह गरे। उनले नेकपा एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्र ल्याउने दावी गरे।
नेपालको कम्युनिस्ट आन्दोलन त एकीकरणको एउटा नयाँ उचाइमा पुगिसकेको थियो। हामीले दुईटा मेजर पार्टीलाई एकताबद्ध गरिसकेका थियौँ, तर त्यो दुईटै पार्टीको एकतालाई उनले सहन गर्न सकेनन्। त्यो एकताबाट उनको गुटको हित नहुने भयो। त्यसो हुनाले त्यो पार्टीलाई विभाजित गर्नुको लागि विभिन्न खालका षड्यन्त्र प्रपञ्चहरू मार्फत सर्वोच्च अदालतबाट चाहिँ नि फैसला गराएर त्यो चाहिँ नि पार्टीलाई विभाजन गर्ने कामहरू गरियो र 1-3 वर्षसम्म चलिसकेको एकीकृत पार्टीलाई विभाजित गरियो र त्यो विभाजन पछाडि उत्प्रेषणको अधिकारबाट एउटा नयाँ गुटको जन्म भयो। कम्युनिस्टहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु कि हामीले लामो समयदेखि लगाएर बनाएको नेकपा एमाले जुन थियो त्यो 9 महाधिवेशनसम्म लगातार जारी रह्यो। त्यसले महत्त्वपूर्ण ऐतिहासिक भूमिका पनि खेल्यो। तर निर्वाचनको पूर्व घडीतिर, निर्वाचनको सेरोफेरोमा हामीले त्यो पार्टी र नेकपा एकीकृत समाजवादी नेकपा के अरे यो माओवादी केन्द्रसँग हामीले एकीकरण गऱ्यौँ। एकीकरण गरेपछि त्यति बेलाको नेकपा एमाले त सिद्धियो नि, त्यो त इतिहासको वस्तु भयो। त्यो इतिहासको वस्तु भइसकेको चिजलाई भइसकिसकेपछिको अवधिमा उत्प्रेषणको अधिकारबाट सर्वोच्च अदालतबाट चाहिँ बिउताइएको पार्टीको नाम हो अहिले केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले।
पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दावी गरे। उनले नेपालको इतिहासमै 6 महिनाभित्रको समयमा अहिलेसम्म कुनै पार्टीले आफूलाई राष्ट्रव्यापी बनाउन नसकेको पनि बताए। पूर्व प्रधानमन्त्री खनालले 6 महिनामा पार्टी राष्ट्रव्यापी बन्नु असाधारण विकास भएको दावी समेत गरे। उनले अहिले नेपालमा वैचारिक रूपले दक्षिणपन्थी अवसरवाद सबैभन्दा ठूलो अवरोध भएको बताए। पूर्व प्रधानमन्त्री खनालले वर्गीय रूपले दलाल पुँजीवाद सबैभन्दा ठूलो समस्या भएको र त्यस विरुद्धमा आफ्नो पार्टी लडिरहेको बताए।
एउटा सही वैचारिक क्रान्तिकारी दिशा भएको, नीति भएको, सिद्धान्त भएको, लक्ष्य भएको पार्टी हामी बनाउन सक्छौँ र अहिले हामी ठिक 6 महिना अगाडिबाट विद्रोह गरेर यो नेकपा एकीकृत समाजवादी निर्माण गर्न हामीले थालेका छौँ। 6 महिनाको बिचमा एउटा राष्ट्रव्यापी पार्टीले आकार लिएको छ। ल नेपालको इतिहास पढ्नुहोस् त, टङ्कप्रसाद आचार्यले बनाएको पार्टीदेखि आजसम्म यति पार्टीहरू बने नेपालमा, तर 6 महिनामा यत्रो राष्ट्रव्यापी पार्टी कसले बनाएको थियो? हामी सोध्न चाहन्छौँ, कसले बनाएको? 6 महिनाको बिचमा यो ढङ्गको जुन पार्टीको विकास हो, यो चाहिँ वास्तवमा एउटा असाधारण विकास हो। कम्युनिस्टहरू यो अहिले राम्रै ढङ्गले विकास गरेको छ 6 महिनाको बिचमा, तर हामी यसमा सन्तुष्ट छैनौँ। हामी बेहद असन्तुष्ट छौँ, किनभने यो मात्रै पर्याप्त छैन। हामीले यो पार्टीलाई अझै व्यापक बनाउनु पर्ने र गुणात्मक रूपले एकदमै गुणस्तरयुक्त पार्टी बनाउनु पर्ने आवश्यकता छ।
पूर्व प्रधानमन्त्री खनालले नेकपा एमाले आफै एउटा गन्जागोलको शिकार बनिरहेको दावी गरे।